तपाईँ 2058 सालदेखि 72 सालसम्म संविधान सभाका अध्यक्ष स्वर्गीय सुवासचन्द्र नेम्वाङको स्वकीय सचिव भइरहँदाखेरि कतिपय स्वकीय सचिवहरू विवादमा आउने, अकुत सम्पत्ति कमाउने जस्ता खालका कुराहरू पनि हामीले देख्न पायौँ, पढ्न पायौँ र लेख्न पनि पायौँ। तपाईँको के छ स्थिति?
यो विषयमा तपाईँले प्रश्न गर्नुभयो, मलाई अत्यन्तै खुसी लागेको छ। इलामको क्षेत्र नम्बर 2 वास्तवमै विकट थियो। इलाम भन्ने बित्तिकै देशव्यापी रूपमा जुन इलामप्रति मान्छेको भावना सुगम विकसित भन्ने छ, तर इलामको क्षेत्र नम्बर 2 अविकसित विकट थियो। 2056 सालमा सुवास नेम्वाङ चुनाव लडिरहँदा इलामको 2 नम्बर क्षेत्रमा 1 किलोमिटर ग्राभल बाटो थिएन, एउटा पनि बजारमा टेलिफोन लाइन थिएन। त्यो मार्स लाइन 2-3 ठाउँ थियो, आमचोक, इभाङ, मङ्गलबारे, त्यस्ता 2-3 ठाउँमा मार्स लाइन एक एकवटा ल्यान्डलाइन फोन थिए। र वास्तवमै अझ तल इलामको 2 नम्बर क्षेत्र अन्तर्गत पर्ने महमाईमा माई खोलाको कारणले कोही मान्छे घरमा बिरामी भयो भने अथवा समस्यामा पऱ्यो भने वैशाख जेठमै त्यो घरमा मान्छे मर्छ भनेर कात्रो राख्नुपर्थ्यो, किनभने त्यो बर्खादेखि दसैँसम्म त्यो गाउँका मान्छे, तत्कालीन महमाई गाविसका मान्छे निस्किन सक्दैनथे। विगत सुवास नेम्वाङभन्दा पछिका सभामुखहरूले स्वकीय सचिव भनेर 4-5 जना राख्ने, सल्लाहकार राख्ने, के राख्ने भनेर थियो। उहाँको स्वकीय सचिव भने पनि कार्यालय सहयोगी भने पनि सहसचिवको लेभलको सुविधा लिएर म एउटा मात्रै व्यक्ति नियुक्त भएको थिएँ। सुवास नेम्वाङले सुरुदेखि अन्तिमसम्म सभामुख हुँदा देश भ्रमण, विदेश भ्रमण, जिल्ला भ्रमणमा गरेको टोटल खर्च र मैले अघि नाम लिएका 3 जना उपाध्यक्ष उपसभामुखज्यूहरूको जिल्ला भ्रमणको खर्चमा उहाँको तिनैजनाको कार्यकालको सुवास नेम्वाङको सिङ्गल खर्च र ती तिनजनाले डिभाइड गरेर उहाँहरूको कार्यकालको खर्चमा ती तिनजनामा डिभाइड गरेको उहाँहरूको भन्दा पनि सुवास नेम्वाङको खर्च कम छ।
यदि तपाईँलाई तपाईँको पार्टीले टिकट दियो, त्यहाँका जनताका समस्या समाधान गर्न के के गर्नुहुन्छ र तपाईँसँग त्यस्तो खालको केही खाका छ, केही योजना छ?
केचना कञ्चनजङ्घा सहायक मार्ग भनेर एउटा कन्सेप्ट ल्याएर त्यसलाई चाहिँ बिर्तामोडदेखि फास्ट ट्र्याक अथवा छिटो इलाम पुग्ने गरी एउटा बाटो ठेक्का लागेको छ। त्यो ठेकेदार साथीले काम सम्पन्न टाइममा गर्नुभयो भने झापाको मान्छे इलाम घुम्न जाँदा कन्याम पुग्ने टाइममा इलाम बजार पुग्छ। पार्टीले पत्याएर निर्वाचित भयो भने इलाम जिल्लाको सदरमुकाममा मेडिकल कलेज बनाउने कुरामा म पूर्ण रूपमा लाग्नेछु। झापाको दोमुखादेखि राँके जाने गैँडे राँकेबाट अथवा राँके गैँडे भन्ने सडक छ, त्यो सडकमा केही ठाउँहरू घाँटीहरू जोड्न बाँकी छ, त्यसलाई सम्पन्नता गराउनेछु। महागुरु फाल्गुनन्दको नाममा स्थापित सडक, त्यो सडकलाई पूर्व सभामुख सुवास नेम्वाङले नै बजेट विनियोजन गरेर ठेका लगाएको, तर ठेकेदारले ढिलासुस्तीले गर्दा त्यो कार्यान्वयन भएको छैन। त्यसलाई कार्यान्वयन गर्ने कुरामा म लाग्नेछु।
नमस्कार आदरणीय दर्शकहरू, कैलाश खबरको कैलाश टकमा यहाँहरूलाई स्वागत छ। म विनोद विश्वकर्मा। नेपालको भूराजनीतिक अवस्था, नेपालको आर्थिक समृद्धिसँगै नेपालको राजनीति कतातिर गइरहेको छ भन्ने विषयमा पनि हामीले कैलाश टकमा विगतमा थुप्रै कुराकानीहरू गऱ्यौँ। देशका राजनीतिज्ञहरू, सामाजिक अभियन्ताहरू लगायत देशमा भइरहेका विभिन्न किसिमका समस्याका विषयमा पनि हामीले छलफल गऱ्यौँ कार्यक्रम कैलाश टकमा। दर्शकहरू, पछिल्लो समयमा निकै चर्चाको विषय बनेको छ र वैशाख 15 गते उपनिर्वाचन हुँदैछ। कहाँ कहाँ हुँदैछ भन्ने कुरा तपाईँहरूलाई थाहा छ र यो कसरी हुँदैछ, के हुँदैछ र अहिले राजनीतिक वृत्तमा उपयुक्त पात्रको खोजी पनि भइरहेको छ। यो उपयुक्त पात्रको खोजी भइरहँदा के कस्ता पात्रहरू जनताले छान्दा उपयुक्त हुन्छ र जनताका इच्छा आकाङ्क्षा छन् ती कसरी पुरा हुन्छन् भन्ने कुरा अहिले बहसको विषय बनिरहेको छ। अझ तपाईँ हामीले यसो छलफल गरिरहँदा र नजिकबाट हेरिरहँदा हामी इलामको क्षेत्र नम्बर 2 तर्फ लागौँ र इलामको क्षेत्र नम्बर 2 स्वर्गीय संविधान सभाका अध्यक्ष सुवास नेम्वाङको क्षेत्र हो। साँच्चै सुवास नेम्वाङले देखेका सपना पुरा गर्ने उम्मेदवार चाहिँ को हुन सक्छ, को बन्न सक्छ भन्ने अहिले कौतूहलताका विषय पनि बनिरहेको छ र यो कौतूहलताको विषय बनिरहँदाखेरि चर्चा पनि चल्ने गरेका छन्। उहाँसँग नजिक रहेका र नेतृत्वमै रहेका व्यक्तिहरूको अनुभव कस्तो छ, स्वर्गीय सुवास नेम्वाङको सपना के थियो र त्यो पुरा गर्ने पात्र चाहिँ इलाममा को बन्न सक्छ, कसरी निर्वाचनको तयारी हुँदैछ भन्ने विषयमा हामी छलफल गर्नेछौँ।
यसो भनिरहँदा तपाईहरुलाई थाहा भइसक्यो होला, स्वर्गीय संविधान सभा अध्यक्ष सुभाष नेम्वाङसँग नजिक रहेर उहाँको स्वकीय सचिवको रूपमा काम गरिराख्नुभएका बुद्धि खनाल हुनुहुन्छ। उहाँसँग हामी छलफल गर्नेछौँ र उहाँसँग नजिक भइरहँदाखेरि इलाम क्षेत्र नम्बर 2 मा अथवा समग्र देशकै सपना चाहिँ कस्तो बोक्नु भएको थियो भन्ने विषयमा पनि हामी छलफल गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
मैले ब्याकग्राउन्डमा जुन कुरा भने नि, संविधान सभाका अध्यक्ष सुभाष नेम्वाङसँग नजिक रहेर काम गर्नुभएका बुद्धि खनाल मात्रै मैले भने, तपाईँको परिचय आफै दिनुपर्दा चाहिँ कसरी दिनुहुन्छ?
बुद्धि खनाल, म इलामको पश्चिमी भूगोल, दुर्गम भूगोल फाकपोकथुम भन्ने गाउँपालिका वार्ड नम्बर 4 मा म जन्मिएको हुँ र मेरो बाल्यकाल अलिक सङ्घर्षमय नै रह्यो। मैले प्राइमेरी लेभल र निमावि तहको अध्ययन देउमाई नगरपालिकामा रहेर अध्ययन गरेँ र माध्यमिक तहको अध्ययन त्यस पछाडि गएर सर्टिफिकेट लेभल र ब्याचलरसम्मको पढाइ मैले महेन्द्ररत्न बहुमुखी क्याम्पस इलाममा विद्यार्थी राजनीति गर्दै अध्ययन गरेँ। जब म 2058 सालमा स्नातक तह अध्ययन पुरा गरेर काठमाडौँ आएँ, त्यो बेलामा स्वर्गीय सुवासचन्द्र नेम्वाङ प्रतिनिधि सभा सार्वजनिक लेखा समितिको सभापति हुनुहुन्थ्यो। उहाँले 2056 सालको चुनावमा अनुरासभीबाट खटिएको केटो, यो केटो ठिक छ भन्ने आशयले मलाई स्वकीय सचिवको रूपमा 58 साल जेठ 12 गतेदेखि मलाई नियुक्ति गर्नुभएको हो। संयोग म उहाँलाई स्वकीय सचिव माग्न आएको थिइनँ, तर उहाँले इलामका गाउँ बस्ती घुम्ने क्रममा उहाँ पहिलोपटक 56 सालमा निर्वाचन लड्न इलाम जानुभएको थियो र उहाँ पनि पुरानो महेन्द्ररत्न बहुमुखी क्याम्पस इलामको 2028 सालको निर्वाचित सोभि सभापति भइरहँदा उहाँ निर्वाचित भइसकेपछि आफ्नो कार्यकाल पुरा गरेर उहाँ अध्ययनको सिलसिलामा काठमाडौँ आउनुभयो र काठमाडौँमै रहेर नेपाल ल क्याम्पसमा 2034 सालदेखि अध्यापन गर्दै उहाँ वामपन्थी आन्दोलनमा अथवा तत्कालीन नेकपा माले अहिलेको एमालेको राजनीतिकमा सक्रिय हुँदै उहाँ आफ्नो पेसा व्यवसाय कानुन व्यवसायको पेसामा लागिरहँदा उहाँ पार्टीलाई अतुलनीय योगदान गर्ने नेताको रूपमा स्थापित भए तापनि जिल्ला भूगोल गाउँको बारेमा उहाँ कम विज्ञ हुनुहुन्थ्यो। इलाममै जन्मिएर इलाममै हुर्किएर इलाममै बसे तापनि उहाँ इलामसँग सम्बन्ध टुटेका कारण अथवा सम्बन्ध ग्याप भएको कारणले उहाँ हुनुहुन्थ्यो र उहाँले मलाई स्वकीय सचिवको रूपमा नियुक्ति गर्नुभयो। तर दुर्भाग्य म लेखा समिति सभापतिको स्वकीय सचिव भएको केही महिनामै तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले संसद विघटन गर्नुभयो। त्यसपछि म पुनः जिल्लामै गएर काम गरेँ र जिल्लामा काम गरिरहँदा म त्यो समयमा काठमाडौँमा रहँदा म नेकपा एमालेको भातृ सङ्गठनको रूपमा रहेको अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनको मेची काठमाडौँ सम्पर्क कमिटीको संस्थापक अध्यक्ष भएर काम गरिरहेको थिएँ र म इलाम गएँ र इलाममा गएर चाहिँ यो निरङ्कुश राजाको शासनको व्यवस्थामा त्यसलाई कसरी जनताको पक्षमा आन्दोलनलाई उतार्न सकिन्छ भन्ने उद्देश्यले म मेरो ब्याकग्राउन्ड पत्रकारिता हो। म विगतमा पत्रकारिता पनि गरेको र पत्रकारको रिपोर्टरको रूपमा मात्रै काम गरेको मान्छेले मैले इलाममै आफू सम्पादक प्रकाशक भएर लोकतन्त्र साप्ताहिकको रूपमा एउटा पत्रिका दर्ता गरेर अगाडि बढेँ र त्यो पत्रिकालाई मैले आन्दोलनको टाइममा दैनिक रूपमा पनि प्रकाशन गरेर जनताहरूको माझमा स्थापित भएको छु। र मेरो परिचय भन्नुपर्दा म सानो ठाउँदेखि नै जनताका समस्यासँग बुझ्दै अगाडि आएको एउटा इलामे ठिटो भनेर म आफूलाई त्यति मात्रै भनेर परिचय दिन चाहन्छु।
2058 सालदेखि अहिलेसम्म तपाईँले जुन किसिमले स्वर्गीय सुभाषचन्द्र नेम्वाङले देख्नुभएको सपना छ नि, उहाँले तपाईँसँगै हुँदाखेरि इलामलाई कस्तो बनाउने अथवा देशलाई कस्तो बनाउने भन्ने खालको केही कुरा हुन्थ्यो?
उहाँसँग कुरा निरन्तर हुन्थ्यो, किनभने स्वभावैले स्वकीय सचिवको रूपमा म फेरि एकल स्वकीय सचिवको रूपमा रहेँ। अहिलेका सभामुख अथवा विगत सुभाष नेम्वाङभन्दा पछिका सभामुखहरूले स्वकीय सचिव भनेर 4-5 जना राख्ने, सल्लाहकार राख्ने, के राख्ने भनेर थियो। उहाँको स्वकीय सचिव भने पनि कार्यालय सहयोगी भने पनि सहसचिवको लेभलको सुविधा लिएर म एउटा मात्रै व्यक्ति नियुक्त भएको थिएँ र उहाँ एक दुईवटा कुरामा उहाँको अरू नेताहरूभन्दा पृथक बानी व्यवहार थियो। उहाँ भन्ने गर्नुहुन्थ्यो, धेरै बिराला भयो भने मुसा मर्दैनन् भन्नुहुन्थ्यो। उहाँ पिए राख्ने कुरा अथवा सुविधाहरू दिनुपर्छ भन्ने कुरामा उहाँको धारणा त्यस्तो थियो। मतलब उहाँ मितव्ययी ढङ्गले काम गर्नुपर्थ्यो। अर्को यो मैले आज पहिलोचोटि सार्वजनिक मिडियामा बोल्दैछु। सुभाष नेम्वाङको अतुलनीय एउटा रेकर्ड तपाईँहरूले खोज्नुपर्ने चाहिँ के हो राम्रो पक्ष भने 2062-63को आन्दोलनपछि उहाँ पुनर्स्थापित संसदको सभामुख हुनुभयो। त्यो बेला उहाँको उपसभामुख चित्रलेखा यादव हुनुहुन्थ्यो। त्यस पछाडि 64 सालको संविधान सभापछि उहाँ संविधान सभाको अध्यक्ष हुनुहुन्थ्यो। त्यस बेला उहाँको उपाध्यक्ष पूर्णकुमारी सुवेदी हुनुहुन्थ्यो। त्यस पछाडि गएर 70 सालको चुनाव पछाडि उहाँ पुनः संविधान सभा अध्यक्ष सभामुख भइरहँदा उहाँको उपसभामुख ओन्सारी घर्त मगर हुनुहुन्थ्यो। त्यो समयमा मैले यो किन यसरी फोकस गरेर जोडिरहेको छु भने त्यो समयमा सुभाष नेम्वाङले सुरुदेखि अन्तिमसम्म सभामुख हुँदा देश भ्रमण, विदेश भ्रमण, जिल्ला भ्रमणमा गरेको टोटल खर्च र मैले अघि नाम लिएका तीनजना उपाध्यक्ष उपसभामुखज्यूहरूको जिल्ला भ्रमणको खर्चमा उहाँको तिनैजनाको कार्यकालको सुभाष नेम्वाङको सिङ्गल खर्च र ती तिनजनाले डिभाइड गरेर उहाँहरूको कार्यकालको खर्चमा ती तिनजनामा डिभाइड गरेको उहाँहरूको भन्दा पनि सुभाष नेम्वाङको खर्च कम छ। त्यो संसद सचिवालयको लेखा शाखामा गएर तपाईँले अहिले पनि अभिलेख हेर्न सक्नुहुन्छ।
ए,
त्यसको मतलब उहाँ मितव्ययी हुनुहुन्थ्यो। उहाँको मितव्ययिता, उहाँको अनुशासन र उहाँको लगनशीलता चाहिँ अनुसरणीय छ भने उहाँका सकारात्मक पक्ष हुँदाहुँदै पनि उहाँको, अब म आफू राजनीतिक कर्मी भएकोले नकारात्मक पक्ष पनि केही हुन सक्छन्, तर नकारात्मक पक्ष चाहिँ उहाँ क्विक डिसिजन पब्लिस गर्नुहुन्न थियो अथवा राजनीतिक नेताले गर्ने ढङ्गले अडानसहित मेरो धारणा यो भनेर ओपिनियन्स उहाँ पार्टीभित्र बैठकमा राख्नुहुन्थ्यो, तर पब्लिकली उहाँ जानुहुन्न थियो। त्यस कारणले उहाँको विषयमा, यो विषयमा घरिघरि उहाँलाई हजुर लालगेडी मात्रै हुने, लालगेडी आँखामा लाउँदा नि बिजाउँदैन, तर त्यो लालगेडी चाहिँ आँखाबाट झिक्यो भने त चटनी खानु पनि हुँदैन, तरकारी खानु हुँदैन। त्यही कारणले अडान त लिनु पऱ्यो नि पब्लिकले थाहा पाउने गरी भन्दा म मेरो अडान, म पार्टीको कार्यकर्ता हुँ, पार्टी कमिटीमा राख्छु, म पब्लिकमा राख्नु र पार्टीले जे निर्णय गर्छ त्यो मान्छु भनेर उहाँको त्यो जुन पृथक खालको भूमिका थियो त्यो चाहिँ मेरो आफ्नो पनि राजनीतिक जीवनमा उहाँबाट सिक्नुपर्ने अनुकरणीय गुणको रूपमा मैले लिएको छु।
तपाईँ 2058 सालदेखि 72 सालसम्म संविधान सभाका अध्यक्ष स्वर्गीय सुभाष चन्द्र नेम्वाङको स्वकीय सचिव भइरहँदाखेरि कतिपय स्वकीय सचिवहरू विवादमा आउने, अकुत सम्पत्ति कमाउने जस्ता खालका कुराहरू पनि हामीले देख्न पायौँ, पढ्न पायौँ र लेख्न पनि पायौँ। तपाईँको के छ स्थिति?
यो विषयमा तपाईँले प्रश्न गर्नुभयो, मलाई अत्यन्तै खुसी लागेको छ। 2058 सालदेखि 2072 सालसम्म म स्वर्गीय सुभाषचन्द्र नेम्वाङको स्वकीय सचिव हुँदा मेरा कारणले कुनै पनि मिडियामा नकारात्मक समाचार छापिएको, लेखिएको अथवा पढिएको भए म जुनसुकै कारवाही भोग्न तयार छु। भन्नाको मतलब मेरो सम्पत्ति भनेकै मेरा कारणले सुभाषचन्द्र नेम्वाङलाई कुनै पनि विवादमा नल्याउनु हो। त्यो स्वकीय सचिवले गर्नुपर्ने मुख्य भूमिका त्यही हो र त्यही हुनुपर्छ। अहिले र केही मन्त्रीज्यूहरूको अथवा केही सभामुखज्यूहरूको अथवा केही प्रधानमन्त्रीज्यूहरूको जुन स्वकीय सचिवहरू अथवा उहाँको सचिवालयका मान्छेहरूसँग जोडिएर चाहिँ विभिन्न खबरहरू आइरहन्छन्, त्यो मामलामा म व्यवस्थापन संकायको विद्यार्थी समेत भएको हुनाले हाम्रो त्यो पढाइको भाषामा अथवा एकाउन्टको भाषामा गुडविल भन्छ, त्यो गुडविल नै मैले मेरो सम्पत्ति हो। सुभाषचन्द्र नेम्वाङको स्वकीय सचिव हुँदा कुनै पनि मिडियामा, कुनै पनि छापामा र कुनै पनि ठाउँमा उहाँको बदनाम हुने गरी मैले काम गरिनँ, त्यो नै मेरो राजनीतिक गुडविल हो भन्ने कुरा म राख्न चाहन्छु।
अहिले अब उहाँ यो संसारमा हुनुहुन्न होइन, अहिले भौतिक शरीर उहाँको नभए पनि, तर इलाम क्षेत्र नम्बर 2 मा अहिले चर्चा चलिरहेको छ। तपाईँ पनि इलाम क्षेत्र नम्बर 2, अझ त्यसमा पनि स्वर्गीय सुभाष चन्द्र नेम्वाङको स्वकीय सचिवको हिसाबमा भन्नुपर्दाखेरि इलामेली जनताले अहिले जसरी स्वर्गीय सुभाष चन्द्र नेम्वाङ छाने नि होइन, अहिले छान्नु पर्दाखेरि के विषयमा ध्यान दिनु पर्ला? अझ तपाईँले नजिक रहेर काम गर्दाखेरि त्यहाँको जनताको होइन, त्यहाँको जनतासँग नजिक रहेका व्यक्तिहरू जसले त्यहाँका जनताको आँसु पुछ्न सक्छ।
यस विषयमा चाहिँ अब के छ भने इलामको निर्वाचन क्षेत्र नम्बर 2 स्वभावैले प्रजातन्त्र पुनर्स्थापनापछि अथवा 48 सालपछि एकपटक नेकपा एमाले हारेको क्षेत्र हो। 2051 सालमा तत्कालीन नेता अथवा अहिले उहाँ हुनुहुन्छ त्यो समयको सांसद आदरणीय केबी गुरुङले निर्वाचित हुनुभएको थियो। त्योभन्दा बाहेक इलामको क्षेत्र नम्बर 2 एमालेको पन्जाबाट फुत्केको छैन। अब यसो भनिरहँदा एमालेको पन्जाबाट फुत्केको छैन भन्नेको मतलब के हो त भन्दा इलामको क्षेत्र नम्बर 2 वास्तवमै विकट थियो। इलाम भन्ने बित्तिकै देशव्यापी रूपमा जुन इलामप्रति मान्छेको भावना सुगम विकसित भन्ने छ, तर इलामको क्षेत्र नम्बर 2 अविकसित विकट थियो। 2056 सालमा सुभाष नेम्वाङ चुनाव लडिरहँदा इलामको 2 नम्बर क्षेत्रमा 1 किलोमिटर ग्राभल बाटो थिएन, एउटा पनि बजारमा टेलिफोन लाइन थिएन, त्यो मार्स लाइन 2-3 ठाउँ थियो, आमचोक, इभाङ, मङ्गलबारे, त्यस्ता 2-3 ठाउँमा मार्स लाइन एक एकवटा ल्यान्डलाइन फोन थिए। र वास्तवमै अझ तल इलामको 2 नम्बर क्षेत्र अन्तर्गत पर्ने महमाईमा माई खोलाको कारणले कोही मान्छे घरमा बिरामी भयो भने अथवा समस्यामा पऱ्यो भने वैशाख जेठमै त्यो घरमा मान्छे मर्छ भनेर कात्रो राख्नुपर्थ्यो, किनभने त्यो बर्खादेखि दसैँसम्म त्यो गाउँका मान्छे, तत्कालीन महमाई गाविसका मान्छे निस्किन सक्दैनथे। त्यो खालको दुर्गम ठाउँ थियो भने भूगोलको हिसाबले पनि साह्रै ठुलो थियो इलाम 2 नम्बर क्षेत्र। यता धनकुटाको 6 नम्बर बुधबारे अनि मोरङको मधुमल्ला, त्यसपछि झापाको दमकदेखि लिएर बिर्तामोडसम्म, त्यस पछाडि गएर पाँच थरको पनि राँकेदेखि 6 नम्बर बुधबारे छेउसम्म गर्दा यो ठुलो भूगोल पनि छ। अब अहिलेको स्थितिमा विगतको निर्वाचन क्षेत्रको हिसाबले 16 गाविस 1 नगरपालिका इलाम 2 नम्बर क्षेत्रमा थिए भने अहिले चाहिँ इलामको क्षेत्र नम्बर 2 मा 5 पालिका र माई नगरपालिकाको 3वटा वडा पर्छन् र त्यो 5 पालिकामध्ये पनि इलाम नगरपालिकामा जम्मा 12वटा वडा छन्। त्यसको 10 नम्बर वडा गोदक, तत्कालको गोदक गाविस चाहिँ इलामको क्षेत्र नम्बर 1 मा पर्छ। यसो गरिरहँदा इलामको क्षेत्र नम्बर 2 मा 42वटा वडा छन् र त्यसको क र ख छुट्याउँदाखेरि कमा 20वटा र खमा 22वटा गरेर जम्मा 42वटा वडा रहेको छ। र ती वडाहरूमा अहिले कम्तीमा हामी हिउँद बर्खै सवारी साधनमा पुग्न सक्ने वातावरण बनेको छ र ती वडाहरूमा अधिकांश ठाउँमा अहिले विद्युतीकरण भएको छ। अधिकांश ठाउँमा हामीले विकास निर्माणलाई चाहिँ जनताको पहुँचमा पुर्याउने काम गरेका छौँ भन्ने कुरा लाग्छ।
म जोड्दैछु, जस्तो कि तपाईँ अहिले वडा अध्यक्ष पनि हुनुहुन्छ होइन, माई नगरपालिका वडा नम्बर 7 हो, के के गर्नु भएको छ त्यहाँ जनताले देख्ने गरी?
हजुर हजुर हजुर। म निर्वाचित भएको यो वैशाख 30 गते 2 वर्ष पुग्छ। अब मैले यो मिडिया मार्फत भन्नै पर्छ, म निर्वाचित भएर पहिलो काम आत्मानन्द लिङ्गदेन राजमार्ग 40 करोडको कामको शिलान्यास म आफैले गरेँ र त्यो निर्माण चरण मेरो वार्डको क्षेत्रमा, त्यो मेरो वार्ड हुँदै 6 नम्बरबाट लारुम्बा त्यहाँको हाम्रो किराँत संस्कृति, किराँत साहित्य, किराँत धर्म मान्नेहरूको चाहिँ एउटा पवित्र स्थल माङ्सेबुङको लारुम्बा भन्ने ठाउँ जानलाई बाटो 40 मिटरको बाटो पिच गर्ने प्रोसेसमा 9 किलोमिटर बाटोको पिच हुने प्रोसेस छ। त्यसमा पनि मेरो वडाको क्षेत्र चाहिँ अब यो वैशाखभन्दा अगाडि नै कालोपत्रे भइसक्छ भने बाँकी 9 किलोमिटर रहेको बाँकी काम पनि आगामी आर्थिक वर्षमा सम्पन्न हुनेछ। त्यस्तै गरेर मैले मेरो वडामा अहिले ठेक्का लाग्ने प्रोसेसमा छ माई नगरपालिका वार्ड नम्बर 7 ठेवा दोभानदेखि माई नगरपालिका 1 नम्बर रावली गाउँ जोड्ने झोलुङ्गे पुल, त्यो झोलुङ्गे पुल बनिने प्रोसेसमा छ। ठेवा खोला, तमाखे खोला, छिवा खोलामा पक्की पुलको बजेट विनियोजन भएर ठेक्का प्रोसेसमा छ। र अघि नै मैले भने विगतमा कर्णाली जस्तो वैशाखमा नै बिरामीलाई चाहिँ जो सामानहरू दबाईहरू जो गर्नुपर्ने ठाउँमा अहिले जतिखेर पनि जुनसुकै साधन पनि लान सक्ने गरी माई खोलामा पक्की पुल छ, धेरैवटा झोलुङ्गे पुल बनिसकेका छन् र मेरै वार्डमा चाहिँ पूर्ण विद्युतीकरणको प्रोसेसमा अब पुगिसकेको छ वडा। हामीले त्यो विद्युतीकरणको काम सिद्ध्याएका छौँ भने खहरे खोलाहरूले त्यो चुरे क्षेत्र पनि पर्ने भएकोले खहरे खोलाहरूले चाहिँ सबै बस्तीलाई र खेतीयोग्य जमिनलाई नष्ट पारेको छ, त्यसलाई पनि नियन्त्रण गर्ने काम अधिकांश रूपमा सम्पन्न भइसकेको छ।
शिक्षाको के छ अवस्था?
शिक्षाको अवस्था समग्र 2 नम्बर क्षेत्रभन्दा मैले अहिले वडा अध्यक्षको हैसियतले मेरो वडामा चाहिँ एउटा माध्यमिक विद्यालय छ, एउटा निम्न माध्यमिक पहिले भन्थ्यो अहिले आबी छ र अर्को 5 कक्षासम्मको विद्यालय गरेर 3वटा विद्यालय मेरो वडामा पर्छन् र नगरपालिकाभरिकै शिक्षाको स्थितिमा उत्कृष्ट विद्यालयहरूमा मेरो वडामा रहेको वीरेन्द्र माध्यमिक विद्यालय पर्छ भने स्वास्थ्यको क्षेत्रमा वडा स्वास्थ्य चौकी अथवा जुन स्वास्थ्य चौकी पुरानो गाविसको स्वास्थ्य चौकी नै मेरो वडामा पर्ने भएकोले त्यो स्वास्थ्य चौकी जिल्लाको मापदण्डमा अथवा त्यसको ऱ्याङ्किङमा कार्य सम्पादनको हिसाबले टप 4मा मेरो वडाको स्वास्थ्य चौकी रहेको छ। भन्नुको मतलब टप 4मा रहनु भनेको कार्य सम्पादन, कर्मचारी व्यवस्थापन, सेवाग्राहीलाई सहयोग यी गर्ने विषयहरूमा चाहिँ व्यवस्थित र राम्रो छ भन्ने म दाबी गर्छु।
कतिपय वडा अध्यक्षहरूले भन्ने गर्छन् कि स्रोत छैन, साधन छैन, नगरपालिकाले माथिबाट पैसा आउँदैन, हामीले विकास कसरी गर्ने भन्ने हुन्छ नि। यो पहुँचका आधारमा हुन्छ अथवा के हुन्छ? वडा अध्यक्ष भइसकेपछि तपाईँले खेलेको भूमिका चाहिँ के?
तपाईँले भन्नुभएको कुरा बजेट विकास छैन भन्ने कुरा यथार्थ हो। किनभने विगतमा अथवा मभन्दा अघिल्लो निर्वाचित वडा अध्यक्ष हुँदा वडामा नगरपालिका मार्फतै मिनिमम 70 लाखदेखि 1 करोड रुपियाँ वडा सिलिङ जान्थ्यो। अहिले चालु आर्थिक वर्षमा म वडा अध्यक्ष भएको वार्डमा जम्मा जम्मी नगर सिलिङ 20 लाख रुपियाँ छ। तर हामीले पूर्वाधारको दृष्टिकोणले योजनाहरूलाई चाहिँ योजना ब्याङ्कमा राखेर हाम्रा समस्याहरूलाई चाहिँ स्थानीय समस्याहरूलाई प्रदेश सरकारलाई, सङ्घीय सरकारलाई दर्शाउन सकेर त्यो आवश्यकता छ भन्ने कुरा देखाउन सक्दा सङ्घ प्रदेशले पनि हामीलाई सम्मान गर्छ, व्यवस्थित गर्छ। र अहिले तिनै ढङ्गले चाहिँ मेरो वडामा सङ्घ र प्रदेशको बजेटले नै विकास निर्माणको काम भइरहेको छ।
यो जस्तो कि समाजसेवाका क्षेत्रमा पनि जस्तो बिरामीहरू पर्दाखेरि कतिपय ठाउँमा त वडा अध्यक्ष लगायत पालिका पनि भनौँ न होइन, पालिकाले पनि सहयोग गर्दैन भनेर पनि भन्छन् नि। तपाईँले आफ्नो ठाउँका र जनताको निम्ति देख्ने गरी चाहिँ गरेको चिज चाहिँ के छ?
जिउँदो प्रमाण छ। मैले अब सार्वजनिक मिडियामा बिरामीलाई मैले यसो गरेँ भन्दै भन्नु त राम्रो होइन, तर यद्यपि उहाँहरूले नै गर्वका साथ हिजो अस्ति मिडियालाई बोल्नुभएको रहेछ। माई नगरपालिका वार्ड नम्बर 7 मा 19 वर्षको एकजना बहिनी फुलमाया नेम्वाङ पछि योङयाङसँग चाहिँ बिहा भएको रहेछ। ती बहिनी चाहिँ बच्चैदेखि मुटुको रोगी, भल्भ ड्यामेज भएर चाहिँ जम्मा जम्मी उहाँ 19 वर्षको उमेर, उहाँको वजन चाहिँ 32 किलोको थियो। त्यस्तो खालको मान्छे रोग पालेर बस्नुभएको रहेछ। मैले डाक्टर भवन कोइराला मार्फत त्रिभुवन विश्वविद्यालय टिचिङ अस्पतालको मनमोहन कार्डियोलोजीमा कुरा गरेर निःशुल्क उहाँको भल्भ फेर्ने काम भयो र उहाँ अहिले 1 वर्ष अगाडिदेखि तन्दुरुस्त हुनुहुन्छ। म वडा अध्यक्ष हुने बित्तिकै पहिलो काम मैले शपथै नखाइकन मेरो वार्डको एकजना देउकला लुङ्गेली भन्ने चेली विदेशबाट आएर दुईटै मृगौला ड्यामेज भएर उपचारको क्रममा मृत्यु भएर अस्पतालकोमा लास बन्दगी राखिएको रहेछ।
लास बन्दगी
लास बन्दगी राखिएको रहेछ। त्यो पनि स्वयम्भू स्थित मनमोहन अस्पताल भन्ने एउटा प्राइभेट अस्पताल रहेछ। त्यहाँबाट मैले त्यहाँको अस्पतालको रकम भुक्तानी गरेर उहाँलाई रेस्क्यु गरेँ। त्यस्तै भर्खरै 1 महिना मात्रै हुँदैछ, पहिले मेरो वडामा बस्नुहुन्थ्यो, अहिले 8 नम्बर वडामा उहाँ मतदाता हो, टेकबहादुर काफले। उहाँको अस्पतालले 26 लाख रुपियाँ लाग्छ भनेको थियो। त्यो पनि मैले विभिन्न सङ्घ संस्थालाई अनुरोध गरेर आफ्नो पनि साथ सहयोगले गर्दा उहाँको पनि निःशुल्क अपरेसन गरेर उहाँ स्वस्थ भएर अहिले घरमा पुगेर बस्नुभएको छ। यी सामान्य उदाहरण मात्रै हुन्। यस्ता बिरामीको सिलसिलामा चाहिँ मैले आफू वडा अध्यक्ष नहुँदा पनि विगतमा म संविधान सभा अध्यक्षको स्वकीय सचिव हुँदा अथवा पार्टी कामको सिलसिलामा पनि मैले धेरै गरेको छु। तर अहिले मैले विशेष रूपमा दुई तिनजनालाई तपाईँको फोकसको रूपमा मैले तपाईँलाई जानकारी गराएँ।
क्षेत्र नम्बर 2 मा यो निर्वाचनको तयारी चलिरहँदा, माहौल चलिरहँदा तपाईँ संविधान सभाका अध्यक्ष स्वर्गीय सुभाषचन्द्र नेम्वाङसँग नजिक भएको नाताले तपाईँलाई पार्टीले पत्यायो अथवा तपाईँलाई टिकट दियो भने तपाईँ तयार हुनुहुन्छ?
संविधान सभा अध्यक्षको स्वकीय सचिव, त्यहाँको वडा अध्यक्ष मात्रै नभएर म नेकपा एमालेको त्यो निर्वाचन क्षेत्रको संयोजक स्वयं आफू भएकोले र 64 सालदेखिका हरेक चुनावलाई मैले आफूले कमान्डिङ गरेर कसरी चुनाव लड्नुपर्छ, कसरी चुनाव हाँक्नुपर्छ भन्ने कुरा सँगालेर आएको हुनाले मैले सबै कुरा पब्लिकली सार्वजनिक गर्न चाहिनँ।
ए हजुर हजुर।
यद्यपि राजनीति गर्ने मान्छे हुँ, जनताले सिफारिस गरे, जनताले पत्याए, जनभावना मिल्यो भने म पनि जनताको सेवा गर्ने अगाडि बढेको हुनाले पार्टीले पत्याउने भन्दा पनि जनताले पत्याएर सिफारिस गर्ने कुरामा बुद्धि खनाल आवश्यक छ भन्नुभयो भने म आगामी वैशाख 15 को चुनावमा उम्मेदवार भएर पार्टीको तर्फबाट लड्न तयार छु।
स्वर्गीय सुभाषचन्द्र नेम्वाङले भारी बोक्नुभयो नि, त्यो भारी बोक्न तपाईँ तयार हुनुहुन्छ?
म तयार छु, यस अर्थमा तयार छु। हाम्रो पार्टीको विधि पद्धति के हो त भन्दाखेरि केन्द्रले तलबाट चाहिँ राय माग्छ। त्यो राय माग्ने क्रममा मैले अघि नै भने 42वटा वडा छन्। ती 42 वडाका वडा कमिटीका अध्यक्षहरूले को राय पनि अप्रत्यक्ष ढङ्गले बुझ्ने काम नेतृत्वले गरिरहेको होला। त्यही 2 नम्बर क्षेत्रको भूगोलमा जन्मेँ, त्यही 2 नम्बर क्षेत्रको भूगोलमा म राजनीति गरेँ र त्यही 2 नम्बर क्षेत्रको सेवा गर्दाखेरि म 9 वर्षको उमेरदेखि म राजनीतिमा होमिएको हुँ। 2043 सालको चुनावमा तत्कालीन हाम्रो पार्टीले पञ्चायतलाई उपयोग गर्ने नीतिमा 5जना मान्छेले राष्ट्रिय पञ्चायत सदस्य जित्नुभएको थियो। त्यसमध्येको एकजना सांसद नवल केमी राई हुनुहुन्थ्यो, उहाँ इलामबाट निर्वाचित हुनुभएको थियो। उहाँलाई जिताउने, जनपक्षीय उम्मेदवारलाई जिताउने पर्चा पम्पलेट त्यस बेलाको पञ्चायतको आन्दोलन अथवा पञ्चायतको चाहिँ दमनका बिच म बच्चा हुँदै पनि उहाँको पर्चा पम्पलेट बोकेर घुमेको छु। म त्यस टाइममा देउमाई नगरपालिका अहिलेको 5 नम्बर वार्ड, त्यस बेला धुसेनी गाविस भन्थ्यो, वार्ड नम्बर 1 मा बस्थेँ। त्यो टाइमदेखि नै म वामपन्थी आन्दोलनमा घुमेको छु। मैले यसो भनिरहँदाखेरि इलाम जिल्लामा रहेका क्षेत्र नम्बर 2 मा पर्ने 42वटा वडामा कुन वडामा के समस्या छ, कुन वडाको जातीय समस्या के छ, पहिचानका मुद्दामा के समस्या छन्, आर्थिक समस्या के छ, सामाजिक समस्या के छ, विकास निर्माण के समस्या छ भन्ने कुरो त्यति हुँदाहुँदै पनि पार्टीले, म स्वाभाविकले पार्टीले गरेको निर्णयलाई जिताउने ढङ्गले लाग्नेछु, लाग्छु।
यदि तपाईँलाई तपाईँको पार्टीले टिकट दियो, त्यहाँका जनताका समस्या समाधान गर्न के के गर्नुहुन्छ र तपाईँसँग त्यस्तो खालको केही खाका छ, केही योजना छ?
एकदम मैले अझै भने सबै ठाउँ जान्दछु भनेपछि मैले 5वटा 4वटा मात्रै आइटम भन्दा पुग्छ होला लाग्छ। इलाम जिल्लामा अहिले सबैभन्दा समस्याको रूपमा रहेको यो सङ्घीयता कार्यान्वयन भइसकेपछि जिल्ला सदरमुकाम, इलाम जिल्ला सदरमुकाम चाहिँ पहिला मेची अञ्चलको सदरमुकाम थियो, त्यहाँ राष्ट्र ब्याङ्क थियो, त्यहाँ पुनरावेदन अदालत थियो, त्यहाँ क्याम्पस थियो। त्यो क्याम्पस पढ्न तेह्रथुम, धनकुटा, पाँचथर, ताप्लेजुङ, झापा, मोरङबाट जान्थे। त्यो खालको चाहिँ व्यावसायिक रूपमा इलाम चम्केको थियो। अहिले इलाम केही सुकेको छ। त्यस कारणले गर्दा स्वर्गीय सुभाष नेम्वाङसँग सल्लाह गरेर उहाँकै सहयोगमा अहिले बिरामी हुनुहुन्छ, उहाँलाई म यो सार्वजनिक मिडिया मार्फत शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। बसन्त कुमार नेम्वाङ भौतिक मन्त्री हुँदा केचना कञ्चनजङ्घा सहायक मार्ग भनेर एउटा कन्सेप्ट ल्याएर त्यसलाई चाहिँ बेत्तामोडदेखि फास्ट ट्र्याक अथवा छिटो इलाम पुग्ने गरी एउटा बाटो ठेक्का लागेको छ। त्यो ठेकेदार साथीले काम सम्पन्न टाइममा गर्नुभयो भने झापाको मान्छे इलाम घुम्न जाँदा कन्याम पुग्ने टाइममा इलाम बजार पुग्छ। त्यो कामलाई पूर्णता दिने कुरामा मेरो दबाब रहन्छ भने इलाममा विगतमा स्वर्गीय सुभाष नेम्वाङ, आदरणीय केबी गुरुङ र पूर्व प्रधानमन्त्री झलनाथ खनाल सबै मिलेर मेडिकल कलेज स्थापना गर्ने गरी राज्यको पोलिसीमा परेको छ। त्यसलाई म पार्टीले पत्याएर निर्वाचित भयो भने इलाम जिल्लाको सदरमुकाममा मेडिकल कलेज बनाउने कुरामा म पूर्ण रूपमा लाग्नेछु। र 2058 साल पुस 17 गते जनवरी 1 2000 का मितिमा झापाको दोमुखादेखि राँके जाने गैँडे राँकेबाट अथवा राँके गैँडे भन्ने सडक छ, त्यो सडकमा केही ठाउँहरू घाँटीहरू जोड्न बाँकी छ, त्यसलाई सम्पन्नता गराउनेछु। मदन भण्डारी राजमार्गलाई माई नगरपालिकाको खण्डमा ठेक्का लगाएको छैन राज्यले अहिले, त्यसलाई जनताको चाहना बमोजिम ठेक्का लगाउने काममा पहल गर्नेछु। र दमक रवि सडक छ, त्यो हाम्रो राष्ट्रिय विभूति महागुरु फाल्गुनन्दको नाममा स्थापित सडक, त्यो सडकलाई पूर्व सभामुख सुभाष नेम्वाङले नै बजेट विनियोजन गरेर ठेक्का लगाएको, तर ठेकेदारले ढिलासुस्तीले गर्दा त्यो कार्यान्वयन भएको छैन। त्यसलाई कार्यान्वयन गर्ने कुरामा म लाग्नेछु। साथै इलाम जिल्लाको हाम्रो निर्वाचन क्षेत्रको केन्द्रको रूपमा रहेको देउमाई नगरपालिका मङ्गलबारे बजारबाट धार्मिक स्थल गजमुखी धाम र जालप लुम्दे खड्कुले नमी हुँदै पाङतुवा हुलाक जोड्ने बाटोलाई पक्की बाटो बनाउँदाखेरि हाम्रो इलामको दुई नम्बर क्षेत्रका सामान्य समस्याहरू सल्भ भइसकेका छन् र हुन्छन्। यति काम चाहिँ म यो 3 वर्षभित्रमा यदि मलाई पार्टीले पत्यायो भने सम्पन्न गर्ने कुरामा कसरी गर्नुपर्छ भन्ने कुरा म विज्ञ छु र म गराउने कुरामा सक्छु। र यति नै मात्रै कुरा गरियो त्यो 3 वर्ष भने इलामे जनताले सम्मान गर्नुहुनेछ भन्ने कुरा म विश्वस्त छु।
कतिपय मानिसहरूले अथवा कतिपय नेताहरूले यो आश्वासन मात्र दिन्छन्, पुरा गर्दैनन् भन्ने पनि छ नि।
यो मामलामा त तपाईँले भनेको कतिमा होइन, धेरै मान्छेले धेरै व्यवहार गर्छन्। अब मैले आश्वासन दिने कुरा अहिले सरकारमा नेकपा एमाले छैन, कसरी पुरा गर्छस् तपाईँलाई लाग्न सक्छ। मैले अस्ति सामान्य फेसबुकमा राखेको थिएँ, तपाईँहरू म बिचमा म मेरो व्यक्तिगत कारणले व्यक्तिगत ढङ्गले म अस्ट्रेलिया यो दसैँको भन्दा अगाडि म घुम्न गएको थिएँ। त्यहाँको एडिलेड भन्ने प्रान्त रहेछ, त्यो चाहिँ नेपालभन्दा 6 गुणा ठुलो रहेछ। तर त्यहाँको सङ्घीय पार्लियामेन्टको सङ्ख्या चाहिँ जम्मा 42 जना मात्रै रहेछ त्यहाँको प्रदेश पार्लियामेन्टको।
ए,
त्यो पार्लियामेन्टको सभामुखसँग मेरो औपचारिक भेट भएको थियो र उहाँले इलामको विकासका लागि मैले उहाँलाई इलामको जसबिरेमा उत्पादन गरेको ग्रिन टी उपहार दिएको थिएँ र उहाँले चाहिँ इलाममा शिक्षा, स्वास्थ्य, यातायात क्षेत्रमा म सहयोग गर्न चाहन्छु भन्नुभयो। अब मैले उहाँलाई नै भने प्रश्न, म अहिले नेपाल सरकारको एउटा वडाध्यक्ष मात्रै हुँ, म त्यो तपाईँको सहयोग सट्ट लिने ठाउँमा पनि छुइनँ र अधिकार पनि छैन। म स्थानीय तह सङ्घ प्रदेशसँग सल्लाह गरेर तपाईँलाई म निर्णय सुनाउँछु भने भन्नुको मतलब के हो त भन्दा मैले यो लामो समय सुभाष नेम्वाङसँग रहेर काम गर्दा नेपालभित्र रहेको ब्युरोक्रेसी र अन्तर्राष्ट्रिय रूपमा रहेका सहयोगीदाताहरूलाई मैले चिन्दछु।
अन्तमा जसरी तपाईँले भन्नुभयो कि हिजोका दिनमा संविधान सभाका अध्यक्ष स्वर्गीय सुभाषचन्द्र नेम्वाङसँग रहिरहँदाखेरि जुन किसिमको एउटा सर्कल बन्यो होइन, त्यो एउटा सर्कललाई प्रयोग गर्नेछु र त्यो पनि ठाउँमा पुगेपछि होइन। अब इलामका जनता जसले मतदान गर्दै हुनुहुन्छ, जनताले छानेर पठाउँदै हुनुहुन्छ र अहिले इलाममा अब कुन प्रतिनिधिलाई पठाउँदा राम्रो होला भन्ने खालको पनि एउटा विभिन्न राजनीतिक दलहरूभित्र चर्चा र परिचर्चा पनि चलिरहेकै छन्। त्यसमध्येको पात्र तपाईँ पनि हो। के भन्नुहुन्छ अन्तमा इलामका क्षेत्र नम्बर 2 का वासीहरूलाई?
इलामको 2 नम्बर क्षेत्रका वासीभन्दा पनि इलाम 2 नम्बर क्षेत्रमा रहनुहुने बुवा आमा, दाजुभाइ, दिदीबहिनी र मित्रहरूलाई इलामको माटो, इलामको जमिन, इलामको जललाई चिनेको बुझेको मान्छेलाई तपाईँहरूले छान्नुहुन्छ र छान्नको लागि तपाईँहरू अभिप्रेरित गर्नुहुन्छ भन्ने कुरा म विश्वस्त छु। यसमा म एउटा दलको जिम्मेवार व्यक्ति भएको हैसियतले पनि मेरो पार्टी नेकपा एमाले सक्षम, जानकार र तपाईँहरूको मनमा भिजेको उम्मेदवार खडा गर्नेछ र यो मामलामा हाम्रो केन्द्रीय कमिटीका अध्यक्ष श्रद्धेय केपी शर्मा ओली कच्चा खेलाडी होइन, उहाँले बुझेर जानेर तपाईँहरूको भावनामा चोट आउन दिने हुने छैन भन्ने कुरा मैले विश्वास दिलाउँदै आगामी वैशाख 15 गते हुने उपनिर्वाचनमा हाम्रो दल नेपाल कम्युनिस्ट पार्टी एमाले र त्यो पार्टीबाट उठ्ने, सूर्य चिन्हबाट उठ्ने उम्मेदवार जोसुकै, म पनि हुन सक्छु, म नहुन पनि सक्छु, जोसुकै उम्मेदवारलाई भारी मतले विजय गराउनु हुन म यो कैलाश खबर मार्फत आह्वान गर्दै म समय उपलब्ध गराएर तपाईँको स्टुडियोमा मलाई निमन्त्रणा गर्नुभएको हुनामा पनि म हृदयदेखि नै कैलाश खबरलाई धन्यवाद दिँदै यस कैलाश खबर च्यानलको यो मिडियाको उत्तरोत्तर प्रगतिको पनि म कामना गर्दछु। धन्यवाद, नमस्कार।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो बुद्धि खनाल। तपाईँले उहाँका कुरा सुन्नुभयो र विगत लामो समयदेखि नेपालको राजनीतिक केन्द्रमा अझ संविधान सभाका अध्यक्ष स्वर्गीय सुभाषचन्द्र नेम्वाङसँग नजिक रहेर काम गर्नुभएका व्यक्ति, उहाँले आफूले काम गर्दा र नेपालको राजनीतिक अवस्था अझ पछिल्लो क्रममा देश विदेशमा जुन खालको सम्बन्ध छ त्यो सम्बन्धलाई प्रयोग गर्नका निम्ति पनि ठाउँमा पुग्न जरुरी छ र त्यो ठाउँ आवश्यक छ। त्यो ठाउँ आवश्यक पूर्ति गर्नका निम्ति वैशाख 15 गते इलाममा उपनिर्वाचन हुँदैछ। त्यो उपनिर्वाचनको बलियो उम्मेद्वारका रूपमा आफूलाई प्रस्तुत गर्नुभएको छ। उहाँको यात्रा सफल रहोस्। उहाँलाई धन्यवाद। दर्शकहरू, उहाँको विचार र उहाँको समयका निम्ति पनि हामी धन्यवाद दिन्छौँ। आजलाई कैलाश खबरको कैलाश टकबाट बिदा दिनुहोस्। नमस्कार।